आजको यस भिडियो अन्तर्गत रहेर मैले तपाईहरुलाई स्वावलम्बन लघुवित्त वित्तीय संस्था लिमिटेडले खुलाएको जब भ्याकेन्सीको बारेमा जानकारी दिन गइरहेको छु। साथसाथै मैले तपाईहरुलाई यसमा अनलाइन एप्लाई गर्न पनि सिकाउने छु। यदि तपाईले एसएलसी पास गर्नुभएको छ भनेपछि यो जब भ्याकेन्सीमा सजिलैसँग अनलाइन एप्लाई गर्न सक्नुहुनेछ। यो जब भ्याकेन्सीको सूचना चाहिँ हाम्रो 11 महिना 25 गतेका दिन प्रकाशित भएको हो। तपाईले यो सूचना प्रकाशित भएको मितिले 15 दिनभित्र यस संस्थाको वेबसाइटमा तोकिए बमोजिम दरखास्त दिन सक्नुहुनेछ भनेर भनिएको छ। तपाईले चाहिँ यस संस्थाको वेबसाइटमा गएर अनलाइन एप्लाई गर्न पर्ने हुन्छ। अनलाइन एप्लाई गर्न म तपाईहरुलाई यो जब भ्याकेन्सीको बारेमा जानकारी दिइसकेपछि सिकाउने छु। सबैभन्दा पहिले कुन कुन पदमा भ्याकेन्सी खुलाइएको छ त्यसको बारेमा कुरा गरौँ। अब हाम्रो यहाँ विज्ञापन नम्बर 2 अन्तर्गत पद चाहिँ कनिष्ठ सहायक परीक्षार्थी तालिमे भन्ने रहेको छ। यसको लागि केही सङ्ख्यामा भ्याकेन्सी खुलाइएको छ। यसको लागि चाहिने आवश्यक न्यूनतम शैक्षिक योग्यता तथा सिपको कुरा गर्दाखेरि तपाईले मान्यताप्राप्त शिक्षण संस्था अथवा बोर्डबाट न्यूनतम एसएलसी वा सोसर उत्तीर्ण भएको हुनुपर्नेछ। नेपाल परीक्षा बोर्डबाट सञ्चालित एसी परीक्षामा सहभागी भएकाहरूको हकमा चाहिँ उक्त परीक्षामा तपाईले जीपीए न्यूनतम 1.6 जीपीए अथवा ग्रेड डी हासिल गरेको हुनुपर्नेछ भनेर भनिएको छ। त्यस्तै गरी हाम्रो विज्ञापन नम्बर 3 अन्तर्गत अर्को पद चाहिँ सहायक प्रबन्धक परीक्षार्थी तालिमे भन्ने रहेको छ। यसको लागि 4 जनाको संख्यामा भ्याकेन्सी खुलाइएको छ। यसको लागि चाहिँ तपाईले मान्यताप्राप्त शिक्षण संस्थाबाट स्नातक सरहको बीकम, बीबीएस, बीबीए वा इक्विभ्यालेन्ट डिग्री उत्तीर्ण गरेको हुनुपर्नेछ भनेर भनिएको छ। अब यो तीनवटै पदको लागि चाहिँ तपाईसँग आधारभूत कम्प्युटर तालिम लिएको प्रमाणपत्र प्राप्त गरेको हुनुपर्नेछ। त्यस्तै गरी लघुवित्त संस्थाको कार्य अनुभव भएका तथा मोटरसाइकल चालक अनुमति पत्र प्राप्त गरेकालाई प्राथमिकता दिइनेछ भनेर भनिएको छ। यदि तपाईसँग मोटरसाइकलको लाइसेन्स छैन, तपाईले लघुवित्तमा काम गर्नुभएको छैन भने पनि तपाईले एप्लाई गर्न पाउनुहुनेछ। यदि यो दुईटै कुरा छ भनेपछि तपाईले अझ बढी फाइदा पाउनुहुनेछ। त्यस्तै गरी वित्तीय संस्थाको कार्यक्षेत्रका बासिन्दा तथा ग्राहक सदस्यको परिवारको सदस्यहरूलाई प्राथमिकता राखिनेछ भनेर यहाँ भनिएको छ। अब उमेरको कुरा गर्दाखेरि विज्ञापन नम्बर 2 को लागि तपाईको उमेर चाहिँ दरखास्त दिने अन्तिम मितिमा 18 वर्ष पुरा भई 35 वर्ष ननागेको र विज्ञापन नम्बर 3 को लागि 18 वर्ष बुढा भई 35 वर्ष ननागेको हुनुपर्नेछ। तर महिला उम्मेद्वारको हकमा चाहिँ 40 वर्ष ननागेको हुनुपर्नेछ। यस वित्तीय संस्थामा कार्यरत कर्मचारीको हकमा चाहिँ उमेरको हद लागू हुने छैन भनेर भनिएको छ। अब प्रतियोगिताको किसिमको कुरा गर्दाखेरि तपाईको लिखित परीक्षा हुनेछ, फिल्ड अवधारणा हुनेछ, कम्प्युटर सञ्चालन हुनेछ। कम्प्युटरमा तपाईसँग Word, Excel, PowerPoint, email, internet लगायतका प्रश्नहरू सोधिनेछ। त्यो सम्बन्धी तपाईको प्रयोगात्मक परीक्षा हुनेछ र अन्तर्वार्ता हुनेछ। तपाईको नाम चाहिँ सर्टलिस्टबाट निकालिनेछ। सर्टलिस्टबाट नाम तपाईको प्रकाशित भइसकेपछि यस संस्थाको वेबसाइटमा प्रकाशन गरिनेछ। त्यसपछि सर्टलिस्टमा छनौट भएको आवेदकहरूलाई परीक्षा हुने मिति, समय र स्थानको सूचना चाहिँ वित्तीय संस्थाको वेबसाइटमा प्रकाशन गरेर जानकारी गराइनेछ भनेर भनिएको छ। तपाईको नाम चाहिँ सर्टलिस्टबाट निकालिनेछ। त्यसपछि तपाईको परीक्षा कहिले हुन्छ, कति बजे हुन्छ, कुन ठाउँमा हुन्छ भनेर चाहिँ सूचना चाहिँ वेबसाइटमा प्रकाशन गरिनेछ। पाठ्यक्रम भनिएको छ। तपाईले लिखित परीक्षाको पाठ्यक्रम चाहिँ यस संस्थाको वेबसाइटबाट डाउनलोड गर्न सक्नुहुनेछ। लिखित परीक्षाको पाठ्यक्रम चाहिँ संस्थाको वेबसाइटमा सूचना प्रकाशन गरी जानकारी गराइनेछ भनेर भनिएको छ। त्यस्तै गरी दरखास्त दस्तुर चाहिँ तपाईले कनिष्ठ सहायक परीक्षार्थी तालिमे र सहायक प्रबन्धक परीक्षार्थी तालिमको दरखास्त दस्तुर चाहिँ 500 र 1000 गरेर क्रमश रहेको छ। तपाईले परीक्षा दस्तुर चाहिँ दाखिला गर्न पर्ने यहाँ ब्याङ्कको नाम, ब्रान्च, त्यस्तै गरी एकाउन्ट होल्डरको नाम, एकाउन्ट नम्बर यहाँ सबै दिएको छ। दरखास्त दस्तुर दाखिला गरेको बैंक भौचर वित्तीय संस्थाको वेबसाइटमा तोकिए बमोजिम संलग्न गर्न पर्नेछ भनेर भनिएको छ। दरखास्त दस्तुर बुझाएका आवेदनहरू मात्र मान्य हुनेछन्। विज्ञापन रद्द भएको अवस्थामा मात्र बुझाएको दस्तुर फिर्ता हुनेछ भनेर यहाँ भनिएको छ। लिखित परीक्षा, फिल्ड अवधारणा, कम्प्युटर सञ्चालन सम्बन्धी प्रयोगात्मक परीक्षा र अन्तर्वार्ताबाट वित्तीय संस्थालाई आवश्यक दरबन्दी सङ्ख्यासम्मका योग्यताक्रम अनुसार सिफारिस भएका उम्मेद्वारहरूलाई वित्तीय संस्थाको नियमअनुसार तालिमेको रूपमा खटाइनेछ। अन्य उपयुक्त उम्मेद्वारलाई रोस्टरमा राखी पछि आवश्यकता बमोजिम तालिममा सहभागी हुन बोलाउन सकिनेछ भनेर भनिएको छ। तालिमीको तालिम अवधि चाहिँ 6 महिनाको हुनेछ। तालिम अवधिको कार्य सम्पादन मूल्याङ्कन सन्तोषजनक भएमा तालिमीहरूमध्येबाट वित्तीय संस्थाको आवश्यकता अनुसारको सङ्ख्यामा तत्काल नियुक्त गर्न वा सबै तथा बाँकी अन्य उम्मेद्वारलाई सम्भावित उम्मेद्वारको रोस्टरमा राख्न सकिनेछ। कार्य सम्पादन सन्तोषजनक नभएमा वित्तीय संस्थाको प्रचलित कर्मचारी सेवा विनियमावली बमोजिम हुनेछ भनेर यहाँ भनिएको छ। तालिम अवधिभर वित्तीय संस्थाको नयाँ कर्मचारी भर्ना तथा सुविधा सम्बन्धी कार्यविधिमा तोकिए बमोजिमको सुविधा उपलब्ध हुनेछ। सो बाहेक अन्य कुनै सुविधा उपलब्ध हुने छैन भनेर भनिएको छ। तपाईले तालिममा हुनुभयो भनेपछि वित्तीय संस्थाले खटाएको जुनसुकै कार्यालयमा बसी तालिममा सहभागी हुनुपर्नेछ भनेर भनिएको छ।
दरखास्त पेश गर्ने अन्तिम मिति चाहिँ चैतको 10 गते आइतबारसम्म हुनेछ। तपाईले 2081 साल चैत 10 गते आइतबारसम्म चाहिँ यसमा अनलाइन दरखास्त पेश गर्न सक्नुहुनेछ। अब चाहिँ म तपाईहरुलाई यसमा अनलाइन एप्लाई गर्न सिकाउन गइरहेको छु। त्यसको लागि सबैभन्दा पहिले कुनै एउटा ब्राउजरलाई ओपन गर्नुहोला। ब्राउजरलाई ओपन गरिसकेपछि अब तपाईले यहाँ सर्च बार देख्न सक्नुहुनेछ। यो सर्च बारमा तपाईले स्वावलम्बन लघुवित्त वित्तीय संस्था भनेर सर्च गर्नुहोला। यति सर्च गरिसकेपछि तपाईको सामु यस्तो इन्टरफेस ओपन भएर आउनेछ। अब तपाईले यहाँ स्वावलम्बन लघुवित्त होम पेज लेखेको ठाउँमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि हामी यस संस्थाको अफिसियल वेबसाइटमा आउनेछौँ। अब वेबसाइटमा आइसकेपछि तपाईले सिलेबसको सेक्सन यहाँ देख्न सक्नुहुनेछ। सिलेबस चाहिँ तपाईको यहाँ सिलेबसहरू सबै चाहिँ सिलेबस सेक्सनमा राखिएको हुन्छ। तपाईले यहाँदेखि सिलेबसहरू हेर्न सक्नुहुनेछ। यो चाहिँ हाम्रो कर्मचारी आवश्यकता कनिष्ठ सहायक परीक्षार्थी तालिमेको सिलेबस रहेको छ। तपाईले यहाँदेखि सिलेबस पनि डाउनलोड गर्न सक्नुहुनेछ। त्यस्तै गरी अब यसमा अनलाइन एप्लाई गर्नको लागि चाहिँ यहाँ रहेको करियर सेक्सनमा तपाईले क्लिक गर्न पर्ने हुन्छ। करियर सेक्सनमा क्लिक गरिसकेपछि अब तपाईलाई यहाँ दुईवटा पोजिसन देखाइएको छ। यो दुईवटा पोजिसन मध्ये कुनमा एप्लाई गर्ने हो तपाईले त्यो पोजिसन चुज गर्नुहोला र साइडमा रहेको एप्लाईको अप्सनमा तपाईले क्लिक गर्नुहोला। अब एप्लाईको अप्सनमा क्लिक गरिसकेपछि अब हामीले यहाँदेखि सम्पूर्ण डिटेलहरू फिलअप गर्न पर्नेछ। जसभन्दा सुरुमा चाहिँ तपाईले यहाँ आफ्नो फोटो अट्याच गर्न पर्ने हुन्छ। जस्ट चुज फाइलमा क्लिक गरेर आफ्नो फोटो अट्याच गर्नुहोला। फोटो अट्याच गरिसकेपछि यहाँ चाहिँ तपाईले आफ्नो फुल नाम दिनुहोला। त्यसपछि चाहिँ यहाँ तपाईले आफ्नो जन्ममिति राख्नुहोला। त्यसपछि तपाईले यहाँदेखि आफ्नो जेन्डर चुज गर्नुहोला। यहाँ चाहिँ तपाईले आफ्नो धर्म चुज गर्नुहोला। त्यसपछि यहाँदेखि तपाईले आफ्नो वैवाहिक स्थिति चुज गर्नुहोला। त्यसपछि यहाँ चाहिँ तपाईले आफ्नो इमेल आइडी राखिदिनुहोला। यति गरिसकेपछि यहाँ चाहिँ तपाईले आफ्नो पर्मानेन्ट एड्रेस फिलअप गर्न पर्ने हुन्छ। प्रदेश चुज गर्नुहोला। प्रदेश चुज गरिसकेपछि तपाईले डिस्ट्रिक्ट चुज गरिदिनु होला। त्यसपछि तपाईको भिडिसी म्युनिसिपालिटी कुन हो, भिडिसी म्युनिसिपालिटी चुज गर्नुहोला। यसपछि तपाईले आफ्नो वार्ड नम्बर राखिदिनु होला। त्यसपछि अब तपाईले टेम्पोररी एड्रेस यहाँ फिलअप गर्नुहोला। टेम्पोररी एड्रेस पनि सेम तरिकाले फिलअप गर्नुहोला। यदि योभन्दा बाहेक अरू कुनै तपाईको कन्ट्याक्ट एड्रेस छ भने यहाँ फिलअप गर्नुहोला, छैन भने नेक्स्टमा क्लिक गर्नुहोला। नेक्स्टमा क्लिक गरिसकेपछि अब तपाईको सामु यस्तो इन्टरफेस ओपन भएर आउनेछ। अब चाहिँ यहाँ तपाईले नागरिकताको फोटो यहाँ अट्याच गर्न पर्ने हुन्छ। तपाईले नागरिकताको फोटो चाहिँ यहाँ अट्याच गर्नुहोला। त्यसपछि तपाईले यहाँ चाहिँ आफ्नो नागरिकता नम्बर राखिदिनुहोला। त्यसपछि यहाँ नेसनल आइडी छ भने नेसनल आइडी नम्बर राखिदिनुहोला। नागरिकता इस्यु भएको डिस्ट्रिक्ट तपाईले यहाँदेखि चुज गर्नुहोला। त्यसपछि तपाईले आफ्नो बुवाको नाम यहाँ राखिदिनुहोला। त्यसपछि यहाँ आफ्नो हजुरबुवाको नाम र आमाको नाम राख्नुहोला। यदि तपाई विवाहित हुनुहुन्छ भने श्रीमान अथवा श्रीमतीको नाम राखेर नेक्स्ट गर्नुहोला। नेक्स्ट गरिसकेपछि अब तपाईले यहाँ एजुकेसनल क्वालिफिकेसन फिलअप गर्न पर्ने हुन्छ। तपाई पढेको स्कुलको नाम राखिदिनुहोला। सबैभन्दा सुरुमा तपाई पढेको स्कुलको नाम राखिदिनुहोला। एसएलसी हो भनेपछि अथवा +2 हो के हो तपाईले यहाँदेखि चुज गर्नुहोला। त्यसपछि तपाईले बोर्ड अथवा युनिभर्सिटीको नाम राखिदिनुहोला। यसपछि तपाईले पास गरेको साल राख्नुहोला। पास गरेको साल राखिसकेपछि तपाईको कति स्कोर आएको थियो त्यो स्कोर तपाईले यहाँ राख्नुहोला। त्यसपछि मुख्य विषय कुन थियो मुख्य विषय तपाईले चुज गर्नुहोला। मुख्य विषय चुज गरिसकेपछि यहाँ चाहिँ तपाईले आफ्नो ट्रान्सक्रिप्ट चाहिँ एड गरिदिनु होला। ट्रान्सक्रिप्ट एड गरिसकेपछि तपाईले योभन्दा अरू पनि एकाडेमिक क्वालिफिकेसन एड गर्न चाहनुहुन्छ भनेपछि एड एजुकेसनमा गएर एड गर्न सक्नुहुनेछ। यति फिलअप गरिसकेपछि हामीले नेक्स्टमा क्लिक गर्नेछौँ। नेक्स्टमा क्लिक गरिसकेपछि अब हामीले यहाँ कम्प्युटर तालिमको डिटेल भर्न पर्ने हुन्छ। तालिमको नाम लेखिदिनु होला। त्यसपछि तपाईले यहाँ तालिम दिने इन्स्टिच्युटको नाम राखिदिनु होला। त्यसपछि देश तपाईले यहाँदेखि चुज गर्नुहोला। त्यसपछि गएर तपाईले तालिम कहिलेदेखि कहिलेसम्म लग्नुभयो त्यो डेट चाहिँ यहाँ चुज गरेर राख्न पर्ने हुन्छ। आफूले तालिम लिएको डेट चाहिँ तपाईले यहाँ फिलअप गरिदिनु होला। जस मैले यहाँ कुनै एउटा डेट चुज गरिदिइरहेको छु। तपाईले आफ्नो डकुमेन्टमा हेरेर त्यो डेट चाहिँ यहाँ राख्नुहोला। डेट राख्दाखेरि चाहिँ तपाईले एडीमा राख्न पर्नेछ। तपाईको डकुमेन्टमा डेट चाहिँ विक्रम सम्वतमा छ भनेपछि तपाईले त्यसलाई कन्भर्ट गरेर चाहिँ आफ्नो डेट चाहिँ एडीमा तपाईले राख्नुहोला। जसो मैले यहाँ डेट राख्न गइरहेको छु। डेट पनि चुज गरिसकेँ। अब यहाँ चाहिँ हामीले आफ्नो डकुमेन्ट ट्रेनिङको डकुमेन्ट अपलोड गर्नेछौँ। जस मैले यहाँ ट्रेनिङको डकुमेन्ट अपलोड गर्न गइरहेको छु। त्यसपछि तपाईँको अरू केही ट्रेनिङ छ भनेपछि एड गर्नुहोला, होइन भने नेक्स्टमा क्लिक गरिदिनु होला। यसपछि अब हामी थोरै तल आउनेछौँ। यसपछि तपाईँसँग अनुभव छ भनेपछि यहाँ फिलअप गर्नुहोस्, छैन भनेपछि नेक्स्टमा क्लिक गर्नुहोला। यसपछि अब अरू नेसेसरी डकुमेन्ट भनेर भनिएको छ। अब तपाईँले यहाँ बायोडाटा अपलोड गर्न पर्ने हुन्छ। चुज फाइलमा गएर आफ्नो बायोडाटा अपलोड गर्नुहोला। मैले तपाईँहरूलाई योभन्दा पहिले एउटा प्रोफेसनल बायोडाटा कसरी बनाउने भनेर सिकाइसकेको छु। त्यो भिडियोको लिङ्क मैले तपाईँहरूको लागि यो भिडियोको डिस्क्रिप्सनमा राखिदिएको छु। भिडियोको डिस्क्रिप्सनमा रहेको लिङ्कमा क्लिक गरेर त्यहाँ रहेको बायोडाटा बनाउन सिकाएको भिडियो हेरेर तपाईँले पनि आफ्नो लागि एउटा बायोडाटा बनाउन सक्नुहुनेछ र बायोडाटा बनाएर तपाईँले यहाँ सजिलैसँग बायोडाटालाई अपलोड पनि गर्न सक्नुहुनेछ। त्यसपछि अर्को चाहिँ हामीले यहाँ कभर लेटरको फोटो यहाँ अट्याच गर्न पर्ने हुन्छ। कभर लेटर कसरी लेख्ने भनेर मैले एउटा स्याम्पल चाहिँ भिडियोको कमेन्ट बक्समा पिन गरेर राखिदिएको छु। त्यो कमेन्ट हेरेर तपाईँले आफ्नो लागि एउटा कभर लेटर लेख्न सक्नुहुनेछ। त्यस्तै गरी तपाईँले यहाँ आफ्नो सिग्नेचर चाहिँ व्हाइट पेपरमा सिग्नेचर गरेर फोटो खिचेर यहाँ अपलोड गर्नुहोला। त्यसपछि तपाईँले यहाँ चाहिँ ब्याङ्क भाउचरको फोटो चाहिँ यहाँ अपलोड गर्न पर्ने हुन्छ। ब्याङ्क भाउचर बुझाएको फोटो खिचेर चाहिँ तपाईँले यहाँ ब्याङ्क भाउचरको फोटो अपलोड गरिदिनु होला। त्यसपछि ड्राइभिङ लाइसेन्स छ या छैन त्यो तपाईँले चुज गर्नुहोला। छ भनेपछि लाइसेन्स नम्बर र एक्सपायरी डेट कहिले हो त्यो राखिदिनु होला। छैन भनेपछि नोमा क्लिक गर्नुहोला। अब यहाँ चाहिँ तपाईँले यो पोजिसनमा एप्लाई गर्नुको लागि किन इन्ट्रेस्टेड हुनुहुन्छ भन्ने कुरा चाहिँ तपाईँले खुलाएर लेख्न पर्ने हुन्छ। तपाईँ यो पोजिसनमा एप्लाई गर्नुको लागि किन इन्ट्रेस्टेड हुनुहुन्छ सम्पूर्ण चिज यहाँ खुलाएर लेख्नुहोला। त्यसपछि कम्प्लिटको अप्सनमा क्लिक गरिदिनु होला। अब यहाँ डकुमेन्ट अपलोड गर्दाखेरि चाहिँ तपाईँले आफ्नो फोटो र सिग्नेचर चाहिँ जेपिजी फर्मेटमा अपलोड गर्नुहोला र बाँकी सबै डकुमेन्टलाई पिडिएफ फर्मेटमा अपलोड गर्नुहोला। त्यसपछि ड्राइभिङ लाइसेन्स छ भनेपछि यसमा क्लिक गर्नुहोला र यहाँ डिटेल भर्नुहोला, लाइसेन्स नम्बर र एक्सपायरी डेट। छैन भनेपछि नोमा क्लिक गर्नुहोला र यहाँ चाहिँ तपाईँले यस संस्थामा किन काम गर्न चाहनु भएको भन्ने कुरा खुलाएर लेख्नुहोला। त्यसपछि यहाँ रहेको कम्प्लिटको अप्सनमा क्लिक गर्नुहोला। कम्प्लिटको अप्सनमा क्लिक गरिसकेपछि यसले थोरै समय लिनेछ। त्यसपछि तपाईँको यहाँ फर्म वाज सबमिटेड सक्सेसफुल्ली भनेर म्यासेज आउनेछ। त्यसपछि यो अटोमेटिक ब्याक हुनेछ। यसले चाहिँ थोरै समय चाहिँ यो फर्म सबमिट हुन लगाउनेछ। अब यहाँ your form has been submitted भनेर म्यासेज आइसकेको छ। त्यसरी तपाईँले सहिलैसँग स्वावलम्बन लघुवित्त वित्तीय संस्था लिमिटेडले खुलाएको जब भ्याकेन्सीमा अनलाइन एप्लाई गर्न सक्नुहुनेछ। तपाईँहरूलाई चाहिने सम्पूर्ण कुराहरू कमेन्ट बक्समा र भिडियोको डिस्क्रिप्सनमा रहेको छ, त्यो चेक गर्न नबिर्सिनुहोला र केही समस्या पर्यो भनेपछि हामीलाई कमेन्ट गरेर सोध्नुहोला, हामी तपाईँको समस्याको समाधान गर्नेछौँ।